दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। जब चाडबाड सुरु हुन्छ, यात्रुहरूलाई आफ्नो घरसम्म कसरी पुग्ने भन्ने चिन्ताले सताउने गर्छ। यसपालि पनि चाडबाड मुखैमा आइसकेको अवस्थामा विशेष गरी उपत्यका बाहिर घर हुनेहरूलाई दसैँ मनाउने भन्दा पनि दसैँ मनाउन घरसम्म जान सहज रूपमा सवारी साधन पाइँदैन कि भन्ने डर चिन्ताले विगतमा जस्तै सताइरहेको छ भने यातायातका साधन पाइहाले पनि कुनै सवारी साधन थोत्रा पर्छन् कि, त्यस्तै चन्नै डर लाग्ने पर्छन् कि, कुनै सवारी साधनमा सिट नपाइने अथवा झुन्डिएर यात्रा गर्नुपर्ने हुन्छ कि भन्ने चिन्ता पनि छ। टिकट दर 500 कोलै 2000 सम्म ब्ल्याकमा काट्नुपर्ने, यता त्यस्तै बाटोको समस्या, टिकटलाई बढी तिर्नुपर्ने समस्या आदि इत्यादि समस्या हुन्छन् कि भन्ने चिन्ता पनि आम यात्रुहरूमा परेको छ। भोलिबाट अग्रिम टिकट बुकिङ खुल्दैछ। व्यवस्थापन कसरी गरेको छ यातायात व्यवसायी र सरकारले? यातायात व्यवसायीलाई आरोप लाग्ने गरेको छ कि यातायात व्यवसायको दादागिरी भन्ने गरिन्छ, यसका कारण नेपालको यातायात क्षेत्रको प्रणालीगत सुधार कहिल्यै हुँदैन भन्ने सरकारको आरोप पनि छ। सरकार र यातायात व्यवसायको बेला बेलाको यो दोहोरी किन चलिरहन्छ? के यातायात व्यवसायीको अगाडि सरकार घुँडा टेकेकै हो अथवा यातायात व्यवसायी सरकारको अगाडि घुँडा टेके? आज हामी यातायात व्यवसायीको पनि कुरा सुन्छौँ। हामीसँग हुनुहुन्छ सरोज सिटौला, उहाँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ भने लामो समयदेखि यातायात व्यवस्थापनको विषयमा उहाँले आफ्ना कुराहरू उठाउँदै आउनुभएको छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कस्तो छ, आराम हुनुहुन्छ?
ठिकै छ।
दसैँ नजिकियो छ, त्यसपछि तिहार आउँछ। चाडबाड नजिकिएसँगै उपत्यका बाहिर जानेहरूको भिड पनि बढ्न थालेको छ। अहिले पनि चोक चोकमा व्यक्तिहरू आफ्ना झोला लगायत अन्य लाने सामानहरू बोकेर चोक चोकमा बसहरू कुरिरहेको हामीले देख्न सक्छौँ। यस वर्ष पनि यात्रुहरूलाई सवारी पाइँदैन कि भन्ने चिन्ताले सताउने गरेको छ। मैले यहाँलाई प्रश्न गरेँ, यातायात व्यवसायीको एउटा जिम्मेवार पदाधिकारीको नाताले यो वर्ष तपाईँहरूले यात्रुहरूलाई सहज बनाउनको लागि व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
धन्यवाद। के भन्छ मनोजजी, यो बिहानको टाइममा एपी सेन्टरमा बोलाएर अहिलेको यो राष्ट्रिय महान पर्वको विषयमा सार्वजनिक यातायातलाई व्यवस्थित गरेर यी महान पर्वहरूमा नेपाली आम देश विदेशमा रहेका नेपालीहरूलाई राष्ट्रिय पर्वमा घर गन्तव्यमा पुर्याउने, सहज ढङ्गबाट पुर्याउने र आफ्ना मान्यजनबाट आशीर्वाद लिने, टिका थाप्ने र भेटघाट गर्ने, रमाउने परिस्थितिलाई व्यवस्थापन गरेर जाने पहिलो सवार भनेकै सार्वजनिक यातायात हो। तपाईँले भने जस्तै यसलाई व्यवस्थापन गर्नको लागि निकै लामो समयदेखि, विगतमा धेरै लामो समयदेखि प्रत्येक वर्षका दसैँहरूमा केही यस्तै पेचिला कुराहरू आउने गर्थे, होइन? यो आउनु त बेकार हो, किनभने यो चाडबाड सधैँ चलि नै रहने हो। तर पनि के भन्छ भने बिच मुखमा आएर सरकारले धेरै कुराहरू नगरेकै कारणले, होइन, सरकार भनेको अभिभावक हो, अभिभावकलाई चाहिँ केही कुराहरू छलफलहरू हुन्छन्, तर यो देशको यातायात क्षेत्र सरकारबाट एक रति पनि सहयोग छैन, एक रति पनि सहयोग बिना चलेको यातायात क्षेत्र। त्यहाँ टायर छन्, सवारी छ, चालक छन्, अनि बाटो छ। बाटो नभएका ठाउँमा पनि के हिलो र चाहिँ कस्तो कस्तो ठाउँमा सवारी साधन चलिरहेका छन् त्यो हेर्नु भएको छ। त्यही अनुसारले खैर जे होस्, अब त्यताभन्दा पनि हामी यो राष्ट्रिय पर्वको विषयमा सरकारसँग असोज 5 गते मान्य मन्त्री प्रकाश ज्वालाको चाहिँ कार्यक्रम उहाँकै अध्यक्षतामा सबै सरकारवाला निकायको जम्बू टिमसँगको छलफल भयो। छलफलपछि महानिर्देशकको संयोजनमा बैठक संयोजनमा कमिटी बन्यो। कमिटी पश्चात हामीले अनौपचारिक 2-4वटा 5वटा बैठक विभाग र मन्त्रालयसँग बस्यौँ र अस्तिको दिन मात्र विधिवत रूपमा यही भोलिको 22 गतेबाट राष्ट्रिय बस पार्क गोङ्गोबुल लगायतको क्षेत्रमा यो राष्ट्रिय महान पर्वको चाहिँ टिकट खुल्ला गर्ने चाहिँ सहमति भयो र यो सुरु भएको छ। र यसको अहिले तपाईँले भने जस्तो यसको व्यवस्थापनमा हामी आन्तरिक रूपमा बाहिर रूपमा सबै ढङ्गबाट लागिरहेछौँ। यो पनि अहिले एफी टेलिभिजनको यो बिहानको पहिलो यो राष्ट्रिय पर्वको आजको टक सो, तपाईँको टक सो भनेको मेरो पहिलो टक सो हुँदैछ, महासङ्घको पहिलो टक सो हुँदैछ। यो पनि एउटा अहिलेको परिस्थितिलाई र राष्ट्रिय पर्वलाई कसरी व्यवस्थापन गर्ने, सडक बाटो आदि इत्यादि व्यवसायको समस्या यात्रुहरूलाई सहज ढङ्गबाट बनाउने विषयमा यो जानकारी पनि हो, सूचना पनि हो। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र हामी घनीभूत रूपबाट हामी लाग्दैछौँ र व्यवस्थापनको तयारी पनि हुँदैछ।
व्यवस्थापन गरिरहँदा सरकारसँग तपाईँहरूसँग वार्ता के भयो, तपाईँले सरकारसँग के माग राख्नुभयो, उनीहरूको जवाब के आयो भन्ने भन्दा पनि यात्रुहरू त कसरी गन्तव्यसँग पुग्ने भन्ने कुराहरू नै बढी चिन्ता हुन्छ र कसरी घरसम्म पुगेर दसैँ मनाउने भन्ने चिन्ता नै बढी हुन्छ। यात्रुहरूको व्यवस्थापनको लागि विगतभन्दा यसपालिको योजना के फरक छ, मैले यो सोध्न खोजेको सर।
पक्कै पनि सरकारले उयो यसो फर्मालिटी पुरा गर्ने हो, तपाईँहरूले बुझ्नु भएको छ। सरकारको जिरो लगानी छ नेपालको यातायात क्षेत्रमा। यो काठमाडौँको साझा 5-10वटा साझाले घाटामा गयो भनेर त्यो सुनाउनु बेकार छ। निजी क्षेत्रले यति ठुलो लगानीमा 10 खरब लगानीमा यत्रो अनुमानित मालवाहक र यात्रुवाहक 4 लाख सवारी साधनलाई व्यवस्थापन गरेर हामी आफैले जय पशुपतिनाथको कृपा भन्दै हामी चलाइरहेका छौँ। सरकारले त दसैँको यसो काम गरे जस्तो होइन, ल पुरा चाहिँ निकै पऱ्यो कि क्या हो, माग साग राखेर होइन, मन्त्र तपाईँ सञ्चारकर्मीहरूले पनि असाध्यै चासो राख्नु पक्का पनि स्वाभाविक हो, राख्नुहुन्छ र बुडुङ बुडुङमा चाहिँ यातायात व्यवसाय र सरकारको कुरा मिलेन अब के हुने हो भन्ने खालका जस्ता कुराहरू पनि आउने गर्छन्। त्यो भनेको आम यात्रुहरूलाई चाहिँ दिएको यातना जस्तो पनि लाग्छ। हामी सरस्वती रूपमा हामी आएका छौँ र तपाईँले भने जस्तो अब यो विषयमा हामी केन्द्रित भएका छौँ छलफल। र अस्तिको दिनमा त हिजो शनिबार पऱ्यो, अस्तिको दिन को अग्रिम खुल्ने सहमति गरेको छ, सुरुवात हुँदैछ भोलिबाट। त्यसको लागि आज मात्रै पनि यातायात व्यवस्था विभागमा अब यसको व्यवस्थापनको लागि होइन विभिन्न ठाउँमा सहायता कक्षहरू, यात्रु सहायता कक्षहरू लगायतको यसपटक, किनभने राष्ट्रिय बस पार्क चाहिँ गोङ्गो बस पार्क एउटा झकिझकाउ ढङ्ग व्यवस्थित ढङ्गबाट बनेको पनि यहाँहरूले हेर्नुभएको छ र त्यसमा चाहिँ अनलाइन अफलाइन आदि इत्यादिका चाहिँ प्रविधि मैत्री पनि सरकारकै कारणले यो सबै उता देखाएर गर्दै नीति बनाउने कहाँ हो भन्दा सरकार हो। सरकारले नीति नबनाइकन मैले बार बार भनेको छु यो टेलिभिजन चल्न सक्दैन, नीति नै त्यहाँ बन्छ। त्यो नीति बनाउने ठाउँमा असाध्यै अभिष्ट भएको छ, त्यहाँ चाहिँ बडो चाहिँ के भन्छ भने क्षति पुर्याएको छ हामीलाई होइन। यत्रो नेपालको ट्रान्सपोर्ट होइन, यत्रो नेपाली जनता आज प्लेनमा पनि हिँड्न धेरै मानिसहरू डराउन थालिसकेका छन्। धेरै नै सुरक्षित रूपमै लिइन्छ। आज बाटो सडक भने जस्तो ढङ्गबाट व्यवस्थित यदि बनाइदिने हो भने साँच्चै वा लाग्ने सवारी साधनहरू, राम्रा राम्रा सवारी साधन, अघि तपाईँले पृष्ठभूमिमा थोत्रा पुराना हो भने एउटा यो सानो समयमा 10-12 दिनको समयमा करिबन 15-16 लाख मानिसलाई व्यवस्थापन गरेर एउटा क्राइसिस जस्तो यो एकैचोटि भूकम्प आयो, एकैचोटि कोभिड आयो, त्यसलाई कसरी व्यवस्थापन, एकैचोटि नाका बन्द भयो, यस्ता यस्ता समस्या जस्तै एकैचोटि 9-10 बजेको चाहिँ जो पिक our जो अफिस टाइम हुन्छ त्यसलाई व्यवस्थापन गर्न ट्राफिक लगायत अस्तव्यस्त हुन्छ नि, हो यस्तै अस्तव्यस्त 10-12 दिनको बिचमा हामीले गर्नुपर्ने हो। गर्नुपर्दा यसलाई हामीलाई धेरै गाह्रो हम्बे हम्बे नै पर्छ होइन, सवारी साधन आवत जावत गर्नै हम्बे हम्बे पर्छ। खैर जे होस्, यसलाई व्यवस्थापन गर्न हामी एकदम दत्तचित्तका साथ हाम्रा काउन्टरमा रहेका कर्मचारीहरू, चालक परिचालकहरू सवारी साधन व्यवस्थापन गर्न होइन, सरकारले के दियो, सरकारका कुरा गरौँ भने यहाँ धेरै ठुलो भजन हुन्छ फेरि होइन। यो म यो एउटा शुभ समय, शुभ चाहिँ एउटा चाडपर्व कि विजयदशमी, दीपावली, छठ लगायतका लक्ष्मी सरस्वती सबै खालका आशीर्वाद लिने समयमा यो बोलिरहनु जस्तो लाग्दैन।
यो सरकारप्रति तपाईँको यति धेरै आक्रोश किन भन्ने मेरो प्रश्न, र सरकारले भन्छ कि यातायात व्यवसायीले दादागिरी गरे,
न यहाँलाई म अनुरोध गर्न चाहन्छु मनोजजी, त्यो भनेको हेपाई प्रवृत्ति हो।
बारम्बार यी कुराहरू आइरहेको छ।
राज्यले हामीलाई असाध्यै राज्यसँग तपाईँलाई म अनुरोध गर्न नै कहिले यो बिचरा नेपालको यातायात व्यवसायीले सरकार भनेको सरकारलाई कसैले घुँडा टेकाउन सक्छ?
अनि तपाईँहरूले सरकारलाई घुँडा टेकाउन खोज्नुभयो भन्ने कुराहरू पनि आउँछ।
सरकारलाई कसैले उ गर्न सक्छ? सरकार त दादागिरी मान्छे सरकार बसेको बिचरा हामी बबुरूहरू, हामी नेपालको यातायात क्षेत्रहरू कसरी चलेका छौँ, सडकको अवस्था के छ, दुर्घटना भएपछि त्यसको रेस्क्यु कसरी गरेको छ, कसले गरेको छ?
सर भोलि फेरि यसरी भन्दाखेरि गाह्रो पर्ला है तपाईँलाई।
पर्दैन, पर्दैन, के गाह्रो पर्ने मलाई? भएको रियालिटी कुरा गर्न नै यो मुलुकमा दिएको लोकतन्त्र हो होइन। भएको सरकारले इनिसिएसन लिनु पर्यो, सरकारले नीति निर्माण गरिदिनु पर्यो होइन। आज कतिवटा बैठक तपाईँले यो चाडबाड बाहेक अन्य टाइममा होइन, भौतिक तथा पूर्वाधार यातायात मन्त्रालय एउटै जम्मू ठाउँमा लगेर राखेको छ। भौतिकभन्दा चाहिँ अरू कामै मिनिस्टरले गर्ने त्यो आँखै लाग्दैन के त्यहाँ चाहिँ अरबौँको ठेक्कापट्टाको काम गर्नु। बिचरा यो सार्वजनिक सवारी साधन यत्रो पब्लिकले आज हेर्नुहोस्, नेपाल एउटा कुनै पनि देश कस्तो खालको छ, समृद्धि छ कि छैन, कस्तो खालको छ भन्ने कुरो सार्वजनिक यातायातबाट खालि एयरपोर्टमा टेकेर अनि बाहिर बजारमा आउने बित्तिकै देखिने। आज सार्वजनिक सवारी साधनलाई कसरी चलेको छ, उही के भन्छ भने मैले त केही केही के परिस्थितिहरू छन् होइन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत गाएरै त्यसै आएका रहन्छन् कि यस्ता गीतहरू साह्रै पीडा भएको छ नेपालको यातायात क्षेत्रलाई। 2074 सालमा सेन्टिगेट तोड्ने नाममा होइन के गर्यो त? ल आजसम्म तपाईँको चाहिँ 6-7 वर्षमा, आज 80 साल भयो, 80 सालमा तपाईँ मनोजजी यही टेलिभिजनमा आएर कतिवटा अन्तर्वार्ता दियो होला, सिन्डिकेट फुटिसके बनाइ भयो भनेर होइन। अब के भयो त? आज छेद विच्छेद भयो, कम्पनी र रजिस्टर कार्यालयमा खोइ कार्यविधिहरू, खोइ सरकारले के गर्यो त?
सिन्डिकेट त अहिलेसम्म चाहिँ त्यसको कार्यान्वयन त भएको छैन।
के होइन, के सुन्नुहोस् न, के तपाईँलाई म एउटा दावाका साथ अनुरोध गर्न चाहन्छु, नो कसैको म डर त्रास कसैसँग मान्नेवाला छैन। रियालिटी कुरा गर्न के को पिर? 74 साल पछिको यातायात के बनाइदियो त सरकारले? के बनाउन खोजेको?
होइन, तपाईँहरूको सरकारसँग एउटै माग हुन्छ, भाडा बढाउँ भन्ने माग मात्रै हो कि के के माग छन्?
केही छैन, नो भिजन। नै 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 मनोजजी, के भन्छ, भाडा बढाउ भन्न हामीले पर्छ। सरकारले 2065 सालमा आफैले वैज्ञानिक भाडाको आफै सरकारले बनाउने अनि त्यो बनाइदिएको कुरालाई होइन यो के भन्छ भने अनि बढाइदियो भन्नुपर्ने कस्तो खालको?
अहिलेको तत्कालको माग चाहिँ के थियो त्यो?
तपाईँको सुन्नु होइन, केही मागै छैन, के को माग छ नेपाल?
होइन, तपाईँहरूले यो टिकट बुकिङमा पनि ढिला खोल्नुभयो र सरकारसँग भाडा बढाउनको लागि माग गर्नुभयो भन्ने जुन कुराहरू आइरहेका छन्, यसमा के सत्यता छैन सर?
यहाँ सुन्नु, नै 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 यो यही हो, यही हो। के भन्छ भने सरकार चाहिँ चोखो बनेर मन्त्रालय र निकाय तत्त निकायहरू होइन चोखो बनेर सबै कुरा यातायात व्यवसाय अरू बेला केही पनि काम नगर्ने, नीति निर्माण नगरिदिने, दुर्घटना बिमाका विषय छेद विच्छेद छन्। आज एउटा गाडी ताप्लेजुङबाट चाहिँ जाँचपास गरेर आउनु पर्यो भने इटरी आउनुपर्छ प्रदेशको नाममा, एउटा गाडी चाहिँ के भन्छ भने लुम्बिनी के भन्छ बुटोल आउनुपर्छ जाँचपास गर्नको लागि। 7वटा ठाउँमा भेहिकल सेन्टर राखेको छ जहाँ प्रदूषण जाँचपास गर्न, यहाँ टेकुमा राखेको छ। यस्तो सरकारलाई तपाईँ सञ्चारकर्मीहरूले बोलिदिनुहोस् कि अब बोलिदिनुहोस्, सुविधा पाउनु परेको परेन। एउटा सवारी साधन के भन्छ जाँचपास गर्न 200 रुपियाँ खर्च हुन्छ, तर आज उसले 15,000 रुपियाँ खर्च तेलदेखि ताप्लेजुङबाट, तपाईँको जुम्लाबाट, तपाईँको चाहिँ बझाङबाट, कालीकोटबाट चाहिँ गाडी के भन्छ जाँचपास गर्न कहाँ आउनुपर्छ? यस्तो पनि हुन्छ।
त्यसमा त्यो मापदण्ड नतोक्नुको कारण चाहिँ के हो? जस्तो चाहिँ किनकि सुर्खेत र कालीकोटबाट आउनु पर्यो भने पूर्वसम्म चाहिँ तपाईँको झापासम्म आउनुपर्छ भन्ने कुरा गर्नुभयो। यति गर्दा गर्दै पनि तपाईँहरूले यस विषयमा आवाज उठाउनु भएको छैन कि सरकारले गर्न नसक्ने अवस्था हो, गर्न दिनु भएन कि के छ?
तपाईँ मनोजजी, तपाईँले अघि भन्नुभयो यातायात व्यवसायले दादागिरी, हामीले कुरा उठायो भने त हाम्रो दादागिरी भइदिएन। हामीले यो मुलुकमा लोकतन्त्र गणतन्त्र यी सबै ल्याउँदा हामीले चाहिँ बोल्न नपाउने स्थानमा हामी पुग्यौँ। हाम्रा आवाजहरू राख्दाखेरि हाम्रा सवारी साधन, अहिले शिक्षकका आन्दोलन देख्नुभयो, शिक्षकहरूको कुरा देख्नुभयो, चिकित्सकहरूको आन्दोलन देख्नुभयो, विभिन्न आफ्ना आन्दोलन, हाम्रा सवारी साधन हामीले घर ग्यारेजमा राख्दा एउटा व्यवस्थित र मर्यादित साँच्चीकै राम्रो यातायात बनाउने हामीसँग भिजन छ, हामीसँग योजना छ। अनि मूल नीति नै नबनाइदिएपछि अनि हामीले बोलेर हामीले सिग्नेचर गर्ने होइन। आज तपाईँको लाइसेन्स दिने प्रणाली हेर्नुहोस्, भारतमा जानुपर्छ, रुँगेर बस्नुपर्छ। तपाईँहरू बोल्नु पनि भएको छ र म अनुरोध गर्न चाहन्छु, तपाईँले आज एउटा ट्रायल पास गर्नु भने तपाईँ एक वर्षसम्म चिट गोजीमा हालेर हिँड्नुपर्छ। यस्तो अन्याय र अत्याचारी आज हेर्नुहोस् न, देशको सबै सेक्युरिटी र डाटा सूचनाहरू त सबै विदेशमा गइसक्यो। हेर्नुहोस्, नम्बर प्लेटको नाममा कहाँबाट बनिरह्यो थाहा छ नि तपाईँलाई, पासपोर्ट कहाँबाट बन्छ? आज कतिवटा एउटा नेपाली जनताले, मैले खालि ल्याएँ, एउटा नेपाली जनताले कतिवटा आइडी बोक्ने, नागरिकता बोक्ने कि अर्को चाहिँ लाइसेन्स बोक्ने कि नेसनल कार्डहरू कतिवटा बोक्नुपर्ने, एउटा चाहिँ एउटा कार्ड बोक्दाखेरि सबै आउनुपर्ने। काहीँ नभएको जात्रा हाँडी गाउँ सबै किसिमको। आज यातायातको सवारी साधनका चाहिँ करोड तिर्नु जानु पऱ्यो भने 12वटा ठाउँमा जानुपर्छ। आज तपाईँ हेर्नुहोस् नेपालभरिको सडकको अवस्था कति हामीले बोल्यौँ मन्त्रालयमा, मनोजजी जनताको कुरा बोलेको छौँ, भोलि पर्सि बाटो जाँदा हेर्नुहोला। यातायात व्यवसायले
भनेपछि सरकारले यातायात व्यवसाय र यातायात क्षेत्रलाई प्राथमिकतामा राखेन भन्ने भयो।
जिरो, प्राथमिकताको पर्ने कुरा नगर्नु न, जिरो। यति हार्डलाइन मेरो केन्द्रीय हाम्रो योगदान नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले जे गरेको छ, माताहतका देशभरिका सवारी साधनलाई व्यवस्थापन गरेर चलाउनुहोस्, अनय विनय गरेर आवाज त दिनै पर्यो।
अनि तपाईँहरूको योगदान चाहिँ के छ त? त्यसमा तपाईँको योगदान पनि जोडिन्छ।
सरकार अभिभावकलाई भनी त राखेका छौँ, कुनै दिन त यो यातायात क्षेत्र परिवर्तन भयो, चेन्ज भयो, व्यवस्थित भयो भने मनोजजी यो देशका सांसद मान्य यी जति पनि बनेका छन् उहाँहरूकै ठुलो नाक फुल्लिने हो के। आज हेर्नुहोस्,
तपाईँहरूले यसैभन्दा फेरि सरकारको कहिलेकाहीँ चाहिँ भनाइहरू पनि आउनु गरेको छ यातायात क्षेत्रलाई सरकारीकरण गर्ने भनेर। त्यो भयो भने तपाईँहरू के गर्नुहुन्छ?
बिचरा तपाईँलाई भनौँ, बिचरा, म बिचरा भन्छु। साझाको हालत देख्नु भएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा हो त सबै सरकारी निकायले नै थुप्रै के भन्छ भने सार्वजनिक सवारी साधन चलाएको छ, त्यसमा दुई मात्रै छैन। उहाँहरू पनि यसो जानुहुन्छ, घुम्नुहुन्छ, चट्ट परेर हेर्नुहोस् त सिङ्गापुरको जस्तो यातायात चाहियो होइन, उहाँ चाहिँ अस्ट्रेलियाको जस्तो, दिल्लीको जस्तो, चाहिँ जापानको जस्तो, सबै राजनीतिक पार्टी, यो देश चलाउने, यहाँका मिनिस्टर, यहाँको ब्युरोक्राट्स, तपाईँ हामी नागरिक त्यहाँका जस्ता हामी पनि हुनु पर्यो। हाम्रो सोचमा यहाँ परिवर्तन हुनु पर्यो, यो दिमाग चेन्ज हुनु पर्यो के।
त्यस कारणले गर्दाखेरि के भन्छ भने सरकारले चलाएको साझा, सरकारले एउटा द्रुत, यो अहिले द्रुत बस सेवा हामीले अहिले यति यति नै यात्रुवाहक सवारी साधनलाई छुट्टै लेनको व्यवस्थापन गरौँ वा हुन्छ, प्राइभेट गाडीमा मान्छे चढ्दैनन्। यो काठमाडौँको कोलाहाल तपाईँ अब निक्लिन सक्नुहुन्न। केही समयपछि हेर्नुहोस्, तपाईँले घरबाट तपाईँ मोटरसाइकल स्कुटरले लिएर सक्नुहुन्न। त्यो द्रुत गाडीलाई चलाउनको लागि यति ठुलो चाहिँ कार्यक्रम भयो, देख्नु भएको छ नि। अहिले त्यो गाडी हिँड्नलाई कुन हालत भएछ। एउटा ट्र्याक व्यवस्थापन गर्न नसक्नेले राज्यले 10-20वटा हेर्नुहोस्, 2-4 अरब रुपियाँ निकाल्छ, राज्यले चाहिँ गाडी चलाउँछु भन्छ, मिडियाहरूले पनि ढक्कसँगले भर ल राज्यले गाडी चला, हामीलाई काउन्टर दिनको लागि गर्नु
अनि सरकारले यो द्रुत बसको कुरा गरिहाल्नुभयो, सरकारले जुन योजना लिएर आएको छ यो भनेपछि भोलिका दिनमा यसले कुनै उपलब्धि हासिल गर्दैन।
बिहाल्छ। यो धेरै राम्रो कुरा थियो, धेरै राम्रो कुरा। अन्तर्राष्ट्रिय क्षेत्रमा सार्वजनिक सवारी साधनलाई पहिलो प्राथमिकता सलोट गर्छ के त्यहाँ।
तर इन्जिनियरिङ हिसाबले त द्रुत बस चलाउने जुन हिसाबले त्यो मार्ग गरेको छ त्यसमा त फेल खाएको छ सरकार पक्कै पनि भन्नुपर्दा, किनकि
मनोजजी सडक यो बाटो यो कुनै कुरा फेल, हामीले फेरि फेल, किनभने आज तपाईँले एउटा कुरा बुझिदिनुहोस् न, म कति तपाईँहरूलाई बुझाउँ। मैले त भने एउटा रुट खाली गरौँ न, त्यो बाटोमा सार्वजनिक यातायात रत्तपार भएर मानौँ बुढानीलकण्ठ या चाहिँ जोरपाटी भक्तपुर कहीँ चलाउँ, टेस्ट गरौँ भनेका थियो। त्यो गाडी अस्ति मिनिस्टर हामी सँगै बसेर मान्य मन्त्रीजी, प्रदेश मन्त्रीजी, मन्त्रालयको सचिव, विभागका सबै हामी ट्राफिक डिआइजी लगायत सबै हामी बसेर यहाँबाट उहाँ गयौँ। 45 मिनटमा त्यो गाडी भक्तपुर पुग्यो, जो 2-2.5 घन्टा 3 घन्टा लाग्छ अरू समयमा पुग्दो रहेछ नि त। मिनिस्टरहरूलाई दियो भने त्यो वातावरण किन नबनाउने हो, पूर्वाधार किन नबनाउने हो?
विभाग र मन्त्रालयको काम चाहिँ के त?
तपाईँ सुन्नुहोस् न, तपाईँ विभागको त कामै छैन, विभागको त कामै छैन।
विभाग र मन्त्रालयको काम चाहिँ के त?
विभागले अहिले लाइसेन्सको पेलानमा परेको छ, इरिटेट हुन्छ तपाईँ के भन्छ भने र एमओस नम्बर प्लेट सबै तपाईँ होइन।
भनेपछि विभाग खारेज गरिदिने अब?
विभागको त तपाईँलाई अब के गर्छ मलाई थाहा छैन, विभागमा त कामै छैन, केही नै छैन। सबै अधिकार भनेर प्रदेश र स्थानीय सरकारमा लगाएको छ, प्रदेशहरू पनि यसरी बसेको छ, यसरी हेर्नुहोस्। त्यस कारणले सबै अप्ठ्यारो कुरा आयो भने विभागतिर पठाइदिएको छ, सजिलो कुरा आयो भने हाम्रो अधिकार भनेको छ। अधिकार सबै यो मुलुकको संविधानले सबै अधिकार दिएको छ। अधिकार प्रयोग गर्नै नजानेपछि, गर्दै नगरेपछि अनि विभागले के हेर्ने? विभागमा केही पनि छैन। मैले रियालिटी कुरा म जो बुझेको कुरा निर्धक्कसँगले, हाम्रो देश हामीले बनाउने हो, तपाईँ हामीले बनाउने हो। यो मुलुकमा यही परिस्थितिबाट तपाईँ लेखेर राख्नुहोस्, मुलुक आर्थिकले जर्जर भएको छ अहिले। यात्रुहरू कसरी घरमा जाने भनेर डिप्रेसनमा छन् यात्रुहरू, सबैको चाहिँ पेसा व्यवसाय धराप छ। तर महान चाड, महान पर्व, ऐतिहासिक पर्व हाम्रो, जसरी पनि केही पेट बाँधेर पनि मानिसहरू जाँदैछन् होइन। त्यसको व्यवस्थापनको लागि अहिले सिङ्गो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ मजदुर ट्रेड युनियन लगायत हामी अनवरत रूपमा हामी खट्दैछौँ। बाटोको कन्डिसन तपाईँले यी मुखको कुरा मात्रै गर्छु, मुङलिनबाट पोखरा पुग्न 80 किलोमिटर बाटो अहिले 6-7 घन्टा लाग्छ। तपाईँको नारायणघाटदेखि आधी नेपालभन्दा बेसी नेपाल छ, नारायणघाटदेखि बुटोल त्यहाँ 114 किलोमिटर बाटो, त्यहाँ अहिले 6-7 घन्टा लाग्छ। अनि भनिदिनुहोस् मलाई, नेपालभरिको अहिलेको बर्सातको कारणले गर्दा केही गरिदिनु परेन, खाल्डा खुल्टी पुरेर छिट्टो देखाइदियो र हामीले यही कुरा भन्यौँ सरकारलाई, यही कुरा राख्यौँ। अनि भाडा के को भाडा पेट्रोलियम पदार्थ सरकारले 2065 सालमा वैज्ञानिक भाडाको सिस्टम बनायो। त्यस कारणले 65% र एउटा बेस राखो वार्षिक रूपमा प्रत्येक सवारीको मूल्य बढ्छ नि, मोटर पार्ट्सको मूल्य बढ्छ, टायरको मूल्य बढ्छ, लुब्रिकेट आदि इत्यादि सबैको बढेको आएको हुन्छ नि। यो भ्रम किन सरकारले पारेर हाम्रो चरित्र हत्या गरेको, यातायात व्यवसायहरूको अन्याय गर्नुहुन्छ। अनि 35% पेट्रोलियम पदार्थले असर पार्ने त्यो एउटा स्वचालित प्रणालीमा 2078 सालमा म सलोट गर्छु, बसन्त नेमाङले जसले काम गर्छ, भारतको एउटा कुनै कोलले आएर काम गरिदियो, नेपालको यातायात राम्रो बनाए, म त्यसलाई सलोट गर्छु के। त्यस कारणले 78 सालमा 9 वर्षसम्म अवरुद्ध भएको भाडा चाहिँ 78 साल असार 28 गते फुक्यो र एउटा वातावरणमा गयो। स्वचालित प्रणालीका सिस्टम लगिदिनुपर्छ नि त। अनि लगेर यातायात व्यवसायीले के भन्छ भने भाडाको कुरा गरे दसैँ अरू बेला कुरै हुँदैन।
भनेपछि त्यो बेलादेखि अहिलेसम्मका जति पनि मन्त्री चेन्ज भए, मन्त्रीको व्यक्तिगत रूपमा जुन प्रवृत्ति छ त्यसमा प्रश्न उठाउन मिल्यो।
उहाँहरू पनि बिचरा हुनुहुन्छ। तपाईँले अहिले अस्ति भर्खरै केही मन्त्रीले थाहा पाउनु होइन होइन सञ्चालन यो कहाँबाट हुन्छ भनेर अब धेरै कुरा गर्नु परेन।
कहाँ कहाँ सञ्चालित चाहिँ कहाँबाट भइरहेको छ त?
सञ्चालन त अब थाई सरकार राजनीति गरेर आउने त अस्थायी नै हो, उहाँहरू त अब विधिको विडम्बना भएको छ। हिजो एउटा चाहिँ दुई तिहाईको सरकारको परिस्थिति जान थालेको थियो, अहिले त अब के बोल्नु राजनीतिमा, के भन्नु राजनीतिमा, यो मुलुक चलाउने राजनीति पार्टीहरूले कति वितृष्णा छ। आज संसदमा हेर्नुहोस् त दिनै दिनै बाँदरले हानाहान गरेको जस्तो देखिन्छ, कति लाजमर्दो। अन्तर्राष्ट्रिय क्षेत्रले हेर्दा नेपाललाई के भनेर हेर्ने? आज प्रदेशमा चाहिँ हेर्नुहोस् त महिना महिना दिनमा चाहिँ मुख्यमन्त्रीहरूको के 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 सोच्ने के भन्ने? र बिचरा मन्त्रीजीहरू आउनुहुन्छ 2-4 महिना 5 महिना कति कति महिना कुन कुराको रिस्क लिने, उहाँहरूले के कुरा गर्ने, कहाँबाट समाउने, कसले के बुझेको हुन्छ? यो राजनीति गरेर आउनुहुन्छ, यो अन्यथा नलागोस्। धेरै तपाईँहरूले मेहनत गर्नुभएको छ, तपाईँहरूलाई म अनुरोध, एक मिनट, धेरै ठुलो तपाईँहरूले कुर्बानी गर्नुभयो होला राजनीतिमा, तर जुन यो 30-32 वर्षको पिरियडमा यति ठुलो परिवर्तन नेपालको यातायात अहिले पनि दावाका साथ म सरोज सिटौलाले एक्लो ढङ्गबाट आवाज उठाइरहेको छौँ हामीले महासङ्घबाट।
सर? अब
र के भन्छ भने यो विषयलाई यातायातलाई मात्रै व्यवस्थित पारेको भए आज नेपाल ठुलो परिवर्तन भएर जान्थ्यो।
अझै पनि सरकारले तपाईँहरूलाई यही आरोप लगाइरहने, तपाईँहरूले सरकारलाई त्यही आरोप लगाइरहने हो भने अब आगामी दिनमा तपाईँहरूले यसरी भन्दै गर्दा कदम चाहिँ के गर्नुहुन्छ, के चाल्नुहुन्छ?
न न न हामीले पक्का पनि यो अस्तिको दिन हामीले माननीय मन्त्री नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ केन्द्रीय समितिको बैठकले पनि साह्रै प्रताडित छ। बिमा दुर्घटना, बिमाको पोलिसी यति होइन।
मुख्य माग चाहिँ के हो?
तपाईँ यहाँ सुन्नु, हाम्रो माग के पनि छैन, सडकमा गाडी निकालेपछि असाध्यै राम्रो सवारी साधन आउँछ, त्यो गाडी राम्रो ढङ्गबाट बाटोमा गुड्नु पाउनु पर्यो, ट्राफिकले हैरानी दिनु भएन, खुलो प्रहरी एक मिनट होइन, नै थोत्रा यहाँ सुन्नुहोस् न, नीति नै राम्रो प्रश्न नआएपछि लगानीको, ए बाबा राज्यले यो नेपाली नागरिकले विशुद्ध लगानी गरेको, स्वरोजगारले लगानी गरेको यो नेपालको ट्रान्सपोर्ट हो होइन, त्यसकारण राज्यले गर्नु लाइसेन्स समयमा दिइदिनु पर्यो, टाइममा लाइसेन्स दिनु पर्यो, एक वर्ष कुरेर बस्नु भएन, बाटो सडक खाल्डा बनाइदियो, यस्तो यो मुलुकमा प्राइम मिनिस्टरले खाल्डा बनाइदेऊ भनेर भन्नुपर्ने होइन।
माग चाहिँ के हो तपाईँहरूको? तर बाटोमा हेर्दा धेरै जसो गाडी त थोत्रा र कबाडी गाडी मात्रै गुडेका देखिन्छन्। राज्यले गर्नुपर्ने के
स्थानीय सरकार आज हेर्नु सिंहदरबारमा घर घरमा चाहिँ अधिकार भनेर पुगेको स्थानीय सरकार बडो चाहिँ वडाध्यक्ष त्यहाँका उहरू पुरै चाहिँ राजाको सवारी जस्तो ढङ्गबाट बडो चाहिँ ठुलो पल्टेर हुन्छ। स्थानीय सरकारले स्थानीय निकायका आफ्नो क्षेत्रको बाटोहरू सडक बनाउनु पर्यो, प्रदेशले प्रदेशको अन्तर्गतको बाटो बनाउनु पर्यो, सङ्घले सङ्घीय सरकारले त्यहाँको बाटो बनाइदियो बाटो होइन। त्यस कारणले अर्को दुर्घटना पश्चात हुने चाहिँ झन्झट र हैरानीलाई जो बिमा पोलिसीहरू, बिमा नीतिहरू भन्छन्, त्यो बिमा नीतिबाट यति हैरान छन् होइन। मैले अघि पनि भनिहालेँ, पारदर्शी ढङ्गबाट वैज्ञानिक ढङ्गबाट सरकारले काम, मैले भने तपाईँलाई टेकुमा 1 अरबभन्दा बेसी चाहिँ त्यो प्रदूषण जाँचपास गर्ने टेकुमा राखे, 1 अरबभन्दा बेसी खर्च नेपाली जनताको पैसा लगानी भएको छ नि टेकुमा। तपाईँ भनिदिनुहोस् कुन बस त्यहाँ आएर टेकुमा, कालीमाटीको स्थिति हेर्नुहोस् जाम, कलङ्की बल्खुको जाम हेर्नुहोस्, त्यो टेकुमा आएर कसरी गाडी कसरी चेक गर्ने के, त्यही नौबिसेमा राखिदिएको हुँदैन थियो, कहाँ गयो त्यो गिदी के होइन। अनि सबै पूर्वाधारको तयारी गर्नु पर्यो नि त। अनि गएर झापा विराटनगरबाट के भन्छ झापाबाट इलामबाट चाहिँ इटरीमा गएर चाहिँ गाडीको चेक जाँच गरेर आऊ भन्छ।
के फाइदाको लागि सरकारले यसो गर्दैछ सर?
हो फाइदा के को लागि तपाईँहरू आफै बुझिदिनुहोस् न। अब पूर्वाधार ठाउँ ठाउँमा जिल्ला जिल्लामा राखिदिनु पर्यो नि होइन, लगानी गर्नु पर्यो। आज सबैभन्दा बेसी प्रदेश त नेपालको यातायात क्षेत्रको लगानीबाटै उहाँहरूले तलब भत्ता खाएर बस्नुभएको छ। हेर्नुहोस् मुख्य यो बोल्यो भने एकदम गाह्रो पर्छ यो प्रदेश र यो त यति घाँडो भयो, यति घाँडो भयो। अब काठमाडौँबाट हामी हेर्न जानुपर्छ, जम्मा 100 रुपियाँको काम गर्न जानुपर्छ, त्यहाँ 10,000 खर्च हुन्छ। कति गाह्रो भएको छ। सेवा त ठाउँ ठाउँमा हुनु पर्यो नि त। त्यस कारणले सरकारले के भन्छ भने कुन ठाउँमा हामीले देखाएको छौँ, कुन ठाउँमा कस्तो सवारी चल्ने, काठमाडौँमा कस्तो चल्ने, पोखरामा कस्तो चल्ने, अनि हिमालमा के भन्छ खोटाङ र चाहिँ के भन्छ जुम्लामा कस्तो गाडी चल्ने, त्यो कुरा हामीले उठायौँ। अर्घाखाँचीमा कस्तो गाडी चल्ने यो उठायौँ होइन। खोइ त कुरा हो यही भनेको के
तपाईँहरूको पूर्ण सहयोग रहन्छ,
कसको हाम्रो किन नरहने, हाम्रो किन नरहने? यति ठुलो लगानी 10 खरब अनुमानित लगानी कुरै होइन।
तर तपाईँहरूको बिचमा कुरै मिल्दैन, जहिले पनि यो विवादको कुराहरू आइरहन्छ।
मनोजजी गरौँ न बहस, तपाईँहरूले खुल्ला मिडिया राखेर हामीलाई बहस गराउनुहोस् न, मिनिस्टर राख्नुहोस् न। म कति घन्टा हामी नेपाली देश राष्ट्रिय महासङ्घ हामी बहस गर्छौँ, जिन्दगी हाम्रो पनि त यहीँ गएको छ नि, हामीलाई पनि त अन्याय भएको छ नि। यो के भन्छ भने हामीले बखेडा थापिरहेका छौँ कि सबै सवारी साधन सरकारले लिदियोस् न त, लिएर अनि सरकारले चलाइदियो, बिचरा केही पनि छैन। एउटा सडक बनाउनुको लागि माननीय मन्त्रीजीले अस्ति सडक बनाउने पैसै छैन भने तपाईँहरूकै मिडियाबाट सुनेको, यति लाज बढ्दो हेर्नुहोस्। अहिले त हाम्रो पेलाइ हामीले एकदमै अग्रिम खोल्दैनौँ हामीले भनेको सडकको कारणले अग्रिम दिएपछि मनोजजी उहाँहरूले नेता मन्त्री विभाग चिन्दैनन्, त्यहाँ काउन्टरमा बस्ने कर्मचारीलाई उहाँहरूले बुझ्नुहुन्छ कि हाम्रो समयमा गाडी के भन्छ बाटो बिग्रेर आइपुगेन भनौँ भने त्यहाँ किन टिकट काटिस्, किन काटिस् टिकट, गाडी आउँदैन किन टिकट काटिस्, त्यहीँ झमेला हुन्छ। त्यस कारणले हामीले यात्रुलाई टिकट दिनु ठुलो कुरा होइन, उनलाई सही ढङ्गबाट उसको गन्तव्यमा होइन, मेची महाकाली गन्तव्यमा यत्रो ठुलो डिप्रेसनमा चाहिँ यो आर्थिक मन्दीको कारणले पेसा व्यवसाय ध्वस्त भएको कारणले गर्दाखेरि हैरान भएर बसेका छन्। त्यस कारणले यो विषयमा जाओस् भनेका छौँ। अर्को कुरा के भन्छ भने ट्राफिकको चेकिङले, म चाडबाडको कुरामा फेरि आएँ, ट्राफिकको चेकिङ बाटोमा चाहिँ हैरानी दिने, काँकरभिट्टाबाट एउटा गाडी हिँड्दैछ भने त्यहाँ बाटै पछि चेक गर्नु भएन के, 2-2 किलोमिटरमा ट्राफिक राखेर एक ठाउँमा सिल गर्नु पर्यो अनि ठाउँ ठाउँमा चाहिँ अलि सहज बनाइदिनु पर्यो।
अनि कतिपय कुरामा त तपाईँहरूको लेनदेनमा पनि कुरा मिल्छ भन्ने सुनिन्छ।
किनभने होइन, अब यहाँ सुन्नुहोस् न, मान्छे बाध्य भएपछि केही गर्दा हो, यही हो, केही राम्रा मान्यजीहरूले, राम्रा पार्टीहरूले, राम्रा विचार राख्ने साथीहरूले यस्ता कुरा उठाइदिनु भएको छ होइन। यातायात क्षेत्रलाई साह्रै अन्याय पर्यो भनेर केहीले बोलिदिनुहुन्छ होइन, केही केहीले कुरा ल्याइदिनुहुन्छ। अलिकति हुन त यातायात व्यवसायको प्रतिनिधित्व संसदमा भएन, बडो ठुलो हामीले अहिले गल्ती गरेका छौँ। यत्रो 10-12 वर्षको प्लेटमा, 15-20 वर्षको प्लेटमा हामीले पनि संसदमा जानु पर्थ्यो होइन। के भन्छ, स्थानीय सरकार प्रदेश सबै ठाउँमा हामीले स्थानीयमा त धेरै हाम्रो प्रतिनिधित्व छ, स्थानीयमा यातायात व्यवसायको ठुलो प्रतिनिधित्व छ। म छाती खोलेर भन्न चाहन्छु, धनगढीको गोपी हमाल यातायात व्यवसाय हुनुहुन्छ होइन, धरानको हर्क साम्बाङ यातायात व्यवसाय हुनुहुन्छ। उहाँहरूलाई उहाँ चाहिँ पपुलर हुनुहुन्छ भनेर भएन, उहाँ टेम्पो व्यवसायबाट जानुभएको हर्क साम्बाङ, उहाँ टेम्पो व्यवसायको अध्यक्ष नै हुनुहुन्थ्यो। गोपी हमाल दिनेश ट्राभलबाट हिँडेका। त्यस्तै वडा लगायतका थुप्रै ठाउँमा आज यहीँ के भन्छ भक्तपुर परतिर हाम्रो यातायात व्यवसाय छन्, तर हामीले सङ्घीय सरकारमा जहाँ नीति बनाउने ठाउँमा हामी नगएको कारण। र अर्को कुरा के भन्छ भने ठुलो कमजोरी देशमा अब बस होला, त्यो अहिले मलाई समय पनि त्यत्रो छैन होइन।
भनेपछि अब 84को चुनावमा तपाईँहरू जाने सोचमा हुनुहुन्छ।
अब हामीले बडो गल्ती गरिसक्यौँ। आज निर्माण क्षेत्रका कतिजना सांसदहरू जानुभएको छ, वैदेशिक क्षेत्रका जानुभएको छ, हरेक क्षेत्रका जानुभएको छ। नेपालको यातायात क्षेत्र एउटा यति शक्तिशाली, यति प्रभावशाली, यति राम्रो राम्रो, यति ठुलो लगानी, फास्ट्यागमा छिटो ढङ्गबाट जनतालाई पुर्याउने। आज प्लेन, आज मैले भने नि सडकमा चाहिँ सडक अहिले मुगलिन पोखरा होइन, यता बिपी राजमार्ग हुँदै अरनीको राजमार्ग, यता नुवाकोटको पासाङ लामो, यो त मैले वरिपरिको मैले देशका ग्रामीण ग्रामीण भेगको चाहिँ बाटोको परिस्थिति के होला मनोजजी, हो यसलाई द्रुत गतिमा जानुपर्छ। त्यस कारणले मैले त भन्छु अब आउने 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 निर्वाचनमा एकदम छाती खोलेर म देशभरिका चाहिँ यातायात व्यवसायले अब हस्तक्षेप गर्नुपर्छ। अब के को चाहिँ कसलाई हालेर भोट हालेर खालि ठुलो मान्छे बनाएर केही हुनेवाला छैन। तपाईँ ठुलो मान्छे बनाइदिनुहुन्छ, माला खाता लगाइदिनुहुन्छ, भोट हाल्नुहुन्छ, भोलिपल्ट गएपछि तपाईँको विरोध मात्रै गर्छ।
भनेपछि तपाईँहरूलाई कुनै डर छैन अब बोल्नको लागि।
के यो लोकतन्त्र भनेको यो होइन भने बोल्न नपाउने यदि हो भने होइन, कति मान्यजीहरूले त पहिला नेताहरूले हेरेका थियौँ, हामीले बोल्न नपाउने भनेर मुखमा पट्टी बाँधेर पनि हामीले बोल्न पाउनुपर्छ भन्ने सम्मका कुरा देख्यौँ। हुन त केही बोलिरहँदा थुप्रै मान्छे गिरफ्तार परेर पक्राउ परेको पनि हेरेका छौँ, तर सरोज सिटौला डराउँदैन, कोहीसँग डराउँदैन।
अब सर हामी कार्यक्रमको अन्तिममा आएका छौँ। अब भनेपछि यसपालि जति पनि यात्रु छन् काठमाडौँबाट बाहिर जाने, दसैँ मनाउन, चाडबाड मनाउन जानेछन्, उनीहरूलाई कुनै समस्या पर्दैन, झुन्डिएर जानुपर्ने, कुनै टिकटमा ठगी हुने त्यस्ता समस्या पनि पर्दैन, त्यस्ता पुराना गाडी पनि चढ्नु पर्दैन आदि इत्यादि भनेर तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ सर?
मनोजजी म अनुरोध, मनोजजी म एकदम टेलिभिजन, एपी टेलिभिजन मार्फत आम नेपाल म एकदमै 35 वर्ष भइसक्यो म मनोज सर, 35 वर्ष यातायात क्षेत्रमा।
अहिले व्यवस्थापन सहज हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ टेलिभिजन हेरेर बसेका दर्शकलाई? तपाईँको तर्फबाट तपाईँ लामो समयदेखि यो क्षेत्रमा विकासको लागि पनि पर्नु भएको छ।
आज 35 वर्ष कुनै राजनीतिक पार्टीमा लाए म के हुन्थ्यो त्यो गर्नु, तर म अनुरोध गर्न, म बिल्कुल मात्रामा यो सबै त म अनुरोध, यो सबै कुरा हामीले जिम्मा लिन कुरा त होइन, तर म अनुरोध गर्न चाहन्छु मेरा व्यवसायहरूलाई, मेरा काम गर्ने काउन्टरमा बस्ने कर्मचारी सबै परिचय पत्र सहितको, ड्रेस सहितको होइन, राष्ट्रिय बस पार्कमा चाहिँ भोलिबाट सुरु हुँदैछ होइन, त्यहाँ तपाईँहरूको सञ्चारकर्मी त्यहाँ पुग्नुहुन्छ होइन।
सरको प्रतिबद्धता खेर नजाओस्, यही टेलिभिजनबाट तपाईँले भन्नुहुन्छ आम यात्रुहरूलाई? छोटोमा
पहिलो दिन सबै यात्रुहरूलाई अनुरोध गर्न चाहन्छु, सबैले अगाडिको सिट मागेर अनि टिकट पाइएन, सामाजिक सञ्जाल छिटो छ अहिले होइन, पाइएन भन्नु पनि भएन। मैले के भन्छु भने समयमा सडकमा के भन्छ ठाउँमा गाडी आउने जाने गरिदिनुपर्छ र मन्त्रीलाई भनेका छौँ बाटोको कारणले सवारी साधन समयमा काठमाडौँमा आएन भने हामीले जिम्मा लिँदैनौँ भनेका छौँ। त्यो कुरा सरकारले लिनुपर्छ भनेका छौँ, किनभने बाटोको आवाज उठाइरहँदा आज हामी बार्गेनिङमा पऱ्यौँ के, हामीले बार्गेनिङ गऱ्यौँ, माग राख्यौँ भन्ने कुरा भयो। त्यस कारणले जो भाडा लगायतको त चैतमा हुने समायोजन हुने भाडालाई हामीले अहिले यो चाडबाडलाई थाँती राखेर 17 बुँदे राखेका छौँ। त्यो त चाडबाड गर्छ होइन।
भनेपछि अहिले भाडा बढेको छैन,
अहिले जे भाडा हो गाडीको मापदण्ड अनुसार हामीले बढाउनु पर्ने हो होइन, चैतमै समायोजन हुनुपर्ने। पेट्रोलियम पदार्थको समायोजन भएको छ, 65% 2 वर्षदेखि अवरुद्ध छ। यो कुरालाई हामीले लिखित प्रतिबद्धता हामीले राखेका छौँ र सरकारले प्रतिबद्धता जारी गर्छ, चाडबाडपछि गर्ने भनेको छ। यदि गर्ने 17 बुँदे कुरा नेपालको ट्रान्सपोर्ट बदल्ने कुरा हामीले राखेका छौँ, 17 बुँदेमा अहिले फरक कुराहरू राखेका छौँ। त्यस कारणले यात्रुहरूलाई म अनुरोध गर्न के चाहन्छु भने तपाईँहरू पनि सम्बन्धित तोकिएका अधिकारी आज कुन कुन ठाउँमा अझै टिकट काटिने भन्ने कुरा आज विभागले ठाउँ ठाउँमा अधिकारीहरूले सूचना जारी पनि गरेको छ। 12-13 चाहिँ लाइनमा के भन्छ पोइन्टमा त्यो कुरा चाहिँ तोकिएको ठाउँमा जानु पर्ला र यात्रुहरूलाई मलाई लाग्छ अधिकतम राम्रो होइन, विगतभन्दा अधिकतम राम्रो ढङ्गबाट तपाईँको जिज्ञासा र आम नेपालीको जिज्ञासा तपाईँ बोल्दै हुनुहुन्छ। यात्रुहरूलाई भरसक हामीले कुनै पनि दुर्घटना रहित ढङ्गबाट यात्रुहरूलाई मेची महाकाली पुर्याउन पाऊँ भन्ने हामीले आजका सोचका साथ हामी लाग्दैछौँ। र म कर्मचारी, चालक सबै र यात्रुहरू पनि सम्बन्धित ठाउँमा टिकट काट्न पुग्नुहोस्। भोलि पहिलो दिन निकै भिड हुन्छ। त्यो महासङ्घ सरोज सिटौला म एउटा व्यक्ति हो, महासङ्घले गर्नुपर्ने पहलकदमी कुनै बाँकी राख्दैन।
त्यसको जिम्मा सरोज सिटौलाले लिन्छ।
तर मैले भने यातायात व्यवस्था विभाग, मन्त्रालय, ट्राफिक प्रहरी, नेपाल प्रहरी र सबै भोलिन्टियर सङ्घ संस्थाहरू पनि यो पहिलो दिन भएको निकै भिडभाड राष्ट्रिय बस पार्क लगायतको ठाउँमा हुन्छ, त्यस्तोमा चाहिँ सबैले सहजीकरण गरिदिनुपर्छ र सबै जिम्मा सरोज सिटौला तपाईँ सञ्चारकर्मीहरूले सहजीकरण गरिदिनुहुन्छ, तपाईँहरूले पनि सहज गरिदिनुहुन्छ। र मैले फेरि पनि भने परिचय पत्र, ड्रेस र के भन्छ भने सम्बन्धित तोकिएका कानुनले ठाउँ तोकिएका सरकारमा स्थानीय सरकार र सरकारले तोकिएका ठाउँभन्दा जथाभावी ढङ्गबाट टिकट काट्नु भने तपाईँहरू ठगिनुहुन्छ। र एउटा जाँदा जाँदै म के सूचना भन्छु भने एकचोटि अझै पनि अनलाइन प्रविधि अफलाइन हामी थुप्रै गर्दैछौँ, किनभने त्यो पनि नीति सरकारले नबनाइदिएकै कारण आज सरकारी निकायमा पनि के भन्छ भने आज 21औँ शताब्दीमा अहिले पनि हात कलमले चलाएर चलिरहेको छ, तर हामी त्यो प्रविधिमा हामी धेरै अगाडि बढ्दैछौँ। टिकट काट्दा गल्ती हुनसक्छ, तपाईँले एकचोटि टिकट काटेर चाहिँ आफ्नो टिकट ठिक छ कि छैन भन्ने कुरामा तपाईँहरू हेरिदिनुहोस्, चेक जाँच गर्नुहोस्, तुरन्त त्यो गल्ती वर्ष तुरुन्तै त्यो मिलाउन सकिन्छ। र हेल्प डेस्कमा बस्ने सबै र भोलिन्टियर सङ्घ संस्था युवा लगायत विभिन्न स्थानका चाहिँ सबैलाई म अनुरोध गर्न चाहन्छु, राष्ट्रिय बस पार्कमा विभिन्न होटल व्यवसायी, त्यहाँ महिला टोल सुधार समिति, महिला सुधार समिति, विभिन्न युवा क्लबहरू, त्यसै गरेर सामुदायिक प्रहरी लगायत सबै भोलिन्टियर साथीहरूले पनि आएर सहयोग गर्न, विभिन्न ठाउँमा सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। र सबै चालक परिचालक सबैलाई र देशभरिका यातायात व्यवसायलाई समस्या छ, अप्ठ्यारो छ, व्यवसाय तहसनहस छ, आर्थिक बन्दीले धुलो परेको छ, गाडीहरू ब्ल्याकलिस्टमा आउँदैछन्, यसको बावजुद पनि म अनुरोध गर्न चाहन्छु, म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको सिङ्गो देशको ब्यानरबाट म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अहिले केही दुःख हुँदैछ, एकतर्फी यात्रु बोक्नु परेको छ, तपाईँले उताबाट आउँदा खाली गाडी ल्याउनु परेको छ, तर यातायात व्यवसायले कमाए भन्ने कुरा आवाज पनि आउँछ, त्यो होइन। तपाईँहरूले जे गर्नुभएको छ राम्रो व्यवस्थापन गरिदिनुहोस्, वेल व्यवस्थापन गरिदिनुहोस्, हामीलाई कमसेकम यो अहिलेको चाडबाडमा नेपाली नागरिकले राम्रो ढङ्गबाट दुर्घटना रहित ढङ्गबाट पुग्न पाउन् र दसैँ मनाउन पाउन् र सबै घर गन्तव्यबाट फर्किन पाउन्, म अनुरोध पनि गर्न चाहन्छु।
हस् हस्, दसैँ मनाउन पाउन्। हस् सर, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
पक्का मनोजजी, यो बिहानको समयमा यो के भन्छ एपी सेन्टरले चाहिँ जो प्रोग्राम चिया एपिटकले जुन प्रोग्राम गरेको छ, म फेरि पनि भन्छु तपाईँ लगायत सम्पूर्ण एपी परिवार र सञ्चारकर्मीहरूलाई पनि यो राष्ट्रिय महान पर्व विजयदशमी, दीपावली, छठ लगायतको सबै पर्वको शुभकामना पनि दिन्छु र सबै यात्रुहरूमा तपाईँहरूले कमसेकम ब्रेकिङ न्युजहरू हाल्नु नपरिकन दुर्घटना रहित ढङ्गबाट सबै जनताहरू ठाउँ ठाउँमा पुगे भन्ने कुराहरू सबै सडक विभागका डिभिजन कार्यालयहरू, सडक बनाउने स्थानीय सरकार, प्रदेश सरकारले द्रुत गतिमा काम गरिदिन म अनुरोध गर्न चाहन्छु।
एपिटक।
कुनै गाडी बाटोमा ब्लक भइदियो भने त्यो गाडी समयमा आएन भने कोलाहल मचिन्छ, यसको पनि सबैको चाहिँ खबरदारी गर्न पनि म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गरौँ समग्र यातायात क्षेत्रको अवस्थामा चाडबाडको बेलामा यातायात व्यवस्थापन कसरी हुँदैछ। हामीसँग हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला। उहाँ लामो समयदेखि यातायातको क्षेत्रको व्यवस्थापनमा लागि पनि रहनुभएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।